नमस्ते, तपाईहरु सम्पूर्णमा स्वागत छ मेरो युट्युब च्यानल नेपाली सेयर मार्केटमा। नेपाली सेयर बजार सम्बन्धी जानकारी दिनको लागि आज म तपाईहरुलाई एउटा जानकारीमूलक भिडियो लिएर उपस्थित भएको छु। र सेयर बजारमा लघुवित्त क्षेत्रको एउटा कम्पनीको फेरि आइपिओ आउने भएको छ र आज म तपाईहरुलाई उक्त कम्पनीको आइपिओ कति किता आउँदैछ, आइपिओ कहिलेदेखि आउँदैछ, कम्पनी कस्तो छ भन्ने विषयमा म तपाईहरुलाई सम्पूर्ण जानकारी दिनेछु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला, साथै च्यानललाई सब्सक्राइब गरेर बेल आइकन थिच्न भने नभुल्नुहोला। लघुवित्त क्षेत्रको कम्पनी धौलागिरी लघुवित्त वित्तीय संस्था लिमिटेडले आफ्नो आइपिओ सर्वसाधारणको लागि निष्कासन गर्न लागेको हो र यस सम्बन्धी सम्पूर्ण जानकारी म तपाईहरुलाई दिनेछु। धौलागिरी लघुवित्त वित्तीय संस्था लिमिटेडले सर्वसाधारणको लागि प्राथमिक सेयर अर्थात् आइपिओ निष्कासन गर्ने भएको छ र यसले आइपिओ निष्कासनको लागि सनराइज क्यापिटल लिमिटेडलाई निष्कासन तथा बिक्री प्रबन्धकको रूपमा नियुक्त गरिसकेको छ र उक्त सम्झौतामा लघुवित्तको तर्फबाट प्रमुख कार्यकारी अधिकृत मिनबहादुर बोहरा र क्यापिटलको तर्फबाट विजयलाल श्रेष्ठले हस्ताक्षर गरेका छन्। र हाल यस कम्पनीको चुक्ता पुँजी 7 करोड रहेको छ भने आइपिओ निष्कासन गरे पश्चात यसको जम्मा पुँजी 10 करोड पुग्नेछ र यो लघुवित्त 2075 सालमा स्थापना भएर वित्तीय कारोबार गर्दै आइरहेको घ वर्गको संस्था हो, नेपाल राष्ट्र बैङ्कबाट मान्यता प्राप्त। र यसले 2078 पुस मसान्तसम्म नेपालका 20 जिल्लामा 46वटा शाखा कार्यालयहरू स्थापना गरिसकेको छ भने यसमा 191 जना कर्मचारीहरू परिचालन गरी 34,438 जना सदस्यहरूलाई आबद्ध गरेर लघुवित्त सेवा प्रदान गर्दै आइरहेको छ यस कम्पनीले। र यस कम्पनीको प्रधान कार्यालय बागलुङ नगरपालिका 2 श्रीनगर टोलमा रहेको छ। र यस अवधिसम्ममा लघुवित्तले कुल कर्जातर्फ 1 अर्ब 44 करोड, निक्षेप सङ्कलनतर्फ रु 62 करोड 14 लाख रहेकोमा अन्तर्ब्याङ्क सापट्टि 61 करोड 80 लाख रहेको छ भने यस धौलागिरी लघुवित्त वित्तीय संस्थाको जगेडा कोषतर्फ कुल 10 करोड 38 लाख रुपैयाँ रहेको छ। र यस कम्पनीले आर्थिक वर्ष 2077-78 को आषाढ मसान्तसम्ममा वित्तीय संस्थाको वितरण योग्य मुनाफा 2 करोड 60 लाख रहेकोमा पुस मसान्तसम्ममा आइपुग्दा उक्त वितरण योग्य मुनाफा 4 करोड 9 लाख पुगेको छ। यस्तै यस कम्पनीको आर्थिक वर्ष 2077-78 को मसान्तसम्मको प्रति सेयर आम्दानी 50.12 रुपैयाँभन्दा बढी कायम रहेकोमा पुस मसान्तसम्म आइपुग्दा 61.45 प्रति सेयर आम्दानी कमाउन सफल भएको देखिन्छ यो कम्पनी। र यस कम्पनीले अहिले बिक्री प्रबन्धकको रूपमा सनराइज क्यापिटललाई नियुक्त गरेको छ र बिक्री प्रबन्धक नियुक्त गरिसके पश्चातको काम भनेको यसलाई रेटिङ गराउने हुन्छ। नेपालमा इक्रा नेपालले रेटिङ गराउने गर्छ र रेटिङ गराइसके पश्चात नेपाल धितोपत्र बोर्ड 7ले अनुमति दिइसके पछाडि बल्ल हामीले आइपिओमा आवेदन दिन सकिनेछ। र पछिल्लो समयमा लघुवित्तहरूको सेयरमा एकदम आकर्षण बढ्दै गएको देखिन्छ, किनभने यिनीहरूको सेयर सङ्ख्या थोरै हुन्छ, जसले गर्दा दोस्रो बजारमा सेयरको माग पनि बढी हुने हुनाले यिनीहरूको मूल्य एकदमै धेरै बढ्छ। र पछिल्लो समय एउटा लघुवित्त जीवन विकास लघुवित्तको सेयर मूल्य 1000को 55,000सम्म पुगेको थियो। त्यस्तै महिला लघुवित्त वित्तीय संस्थाको पनि 50,000 माथि पुगेको थियो। र यस्तै आइपिओ जारी गर्ने क्रममा अर्को एउटा लघुवित्त खप्तर लघुवित्त वित्तीय संस्था लिमिटेडले पनि आइपिओ जारी गर्ने भएको छ र म तपाईहरूलाई उक्त लघुवित्तको पनि जानकारी दिन गइरहेको छु। र यस खप्तर लघुवित्त वित्तीय संस्थाले आइपिओ निष्कासन गर्नका लागि नेपाल धितोपत्र बोर्ड 7मा यसले निवेदन दिएको छ र यसले 1 करोड 32 लाख रुपैयाँ बराबरको 1,32,000 किता आइपिओ निष्कासन गर्नको लागि वैशाख 11 गते धितोपत्र बोर्डमा आवेदन दिएको छ र यसको बिक्री प्रबन्धकमा प्रभु क्यापिटल लिमिटेड रहेको छ। प्रभु क्यापिटलले यस कम्पनीको सम्पूर्ण सेयर सम्बन्धी बिक्री तथा बाँडफाँडको काम गर्नेछ र यसलाई इक्रा नेपाल लिमिटेडले रेटिङ पनि गराएको छ र इक्रा नेपालले खप्तड लघुवित्त वित्तीय संस्थालाई इक्रा एनपी आइआरबिबी- रेटिङ प्रदान गरेको छ इक्रा नेपालले। र उक्त रेटिङ निष्कासनकर्ताको सामान्य क्रेडिट विश्वसनीयता सम्बन्धी राय मात्र भएको र यो कुनै खास विशेषको राय भने नरहेको इक्रा नेपालले जनाएको छ। र म तपाईँहरूलाई आज दुईवटा लघुवित्त वित्तीय संस्थाहरूको आइपिओ सम्बन्धी जानकारी दिएँ र आइपिओ जारी भइसके पश्चात म तपाईँहरूलाई यिनीहरूको सम्पूर्ण वित्तीय अवस्था सम्बन्धी जानकारी दिने अर्को भिडियो पनि बनाउने छु। र अहिले पछिल्लो समय धेरै समय घटिरहेको सेयर बजार विगत 2 दिनदेखि केही अङ्कले बढिरहेको छ र यो सेयर बजार कुन दिशामा जान्छ भन्ने कुरा अब केही दिनको नतिजाले नै जनाउँछ र चुनाव नजिक नजिक आएको कारणले गर्दा पनि सेयर बजार बढेको हुनसक्छ। यस्तै सेयर बजारमा आइपिओ सार्वजनिक गर्ने क्रममा भोलिबाट पनि अर्को कम्पनीले आइपिओ सार्वजनिक गर्न थालेको छ। हाइड्रो पावर क्षेत्रको कम्पनीले आफ्नो आइपिओ जारी गर्नेछ र यो हाइड्रो पावरको आइपिओ 28 गतेबाट खुल्नेछ। रिभर फल्स पावर कम्पनी लिमिटेडको, जसको आइपिओलाई हामीले ब्याङ्क तथा वित्तीय संस्था तथा मेरो सेयरबाट आवेदन दिन सकिनेछ। र निर्वाचन आइरहेको छ र पछिल्लो समय नेपाल सरकारले हप्तामा 2 दिन बिदा दिने भनेको छ। यसो हुँदा सेयर बजार सोमबारदेखि शुक्रबारसम्म साबिककै समय अर्थात् 11 बजेदेखि 3 बजेसम्म खुल्ने भनेर पनि सूचना निकालिसकेको छ। र सेयर बजार कारोबार गर्दा ध्यानपूर्वक लगानी गर्नुहोला, अरूको लहलहीमा नलागिकन आफ्नै अध्ययनले विभिन्न वित्तीय सूचकहरू अध्ययन गरेर लगानी गर्नुपर्ने हुन्छ। वित्तीय सूचकहरू राम्रो भएको नेटवर्थ, इपिएस लगायतका डाटाहरू, पछिल्लो यसको सेयर मूल्य हिस्ट्री कस्तो छ, बोनस कति दिइरहेको छ, राइट सेयरहरूको अवस्था कस्तो छ, यी सबै अध्ययन गरेर मात्रै सेयर किन्नुपर्ने हुन्छ। मेरो च्यानललाई हेर्दै गर्नुहोला, सब्सक्राइब गर्नुहोला। धन्यवाद।